यो पिँडुलामा यसरी पानी जमेको रहेछ है, र पोलेर खप्नै नसकेर हस्पिटल आइएको थियो। यसरी पानी जमेको रहेछ, यसरी देख्न सक्नुहुन्छ है। सम्पूर्ण शुभचिन्तकजीहरू, यसरी पानी जमेको रहेछ। सुन्निएर यति ठुलो भएको थियो, टन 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 गर्थ्यो, सुन्निएर फुट्ला जस्तो हुन्थ्यो। यसरी पानी जमेको रहेछ है। इन्फेक्सन भइसकेको रहेछ भनेर चाहिँ डाक्टरले भनिराख्नु भएको छ। यसरी ल देख्न सक्नुहुन्छ सम्पूर्ण शुभचिन्तकजीहरू। यो पिँडुलामा यसरी पानी जमेको रहेछ है, र पोलेर खप्नै नसकेर हस्पिटल आइएको थियो। यसरी पानी जमेको रहेछ, यसरी देख्न सक्नुहुन्छ है। सम्पूर्ण शुभचिन्तकजीहरू, यसरी पानी जमेको रहेछ। सुन्निएर यति ठुलो भएको थियो, टन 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 गर्थ्यो, सुन्निएर फुट्ला जस्तो हुन्थ्यो। यसरी पानी जमेको रहेछ है। इन्फेक्सन भइसकेको रहेछ भनेर चाहिँ डाक्टरले भनिराख्नु भएको छ। यसरी ल देख्न सक्नुहुन्छ सम्पूर्ण शुभचिन्तकजीहरू।
म त बेजा। म त बेजा।
शुभचिन्तकजीहरूलाई नमस्कार छ। यो जुन मेरै निवासमा तपाईँहरू सम्पूर्ण शुभचिन्तकजीहरू भेटघाट गर्न आउनुभयो र भेटघाट गर्न आउँदाखेरि कसैले पनि खाली हात आउनु भएन। तपाईँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मेरो परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट र विभिन्न क्षेत्रको तर्फबाट तपाईँहरू सबैलाई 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 हृदयदेखि नै नमस्कार, नमन गर्दै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। जुन यो तपाईँहरूले आज म यो चाहिँ अपरेसन गरेर कोठामा बस्दै गर्दाखेरि तपाईँहरूले जुन खालको एउटा चाहिँ जुन कोसेली लिएर आउनु भएको छ, यो कोसेलीको सम्मान गर्दै तपाईँहरूको कोसेलीलाई शिरमा राखेर सम्मान गर्दै तपाईँहरू जो जति जे जति आउनुभयो तपाईँहरूलाई पनि मेरो शिरमा राख्दै सम्मान गर्दै धेरै धेरै धन्यवाद फेरि पनि प्रकट गर्न चाहन्छु। र फोन गरेर देश तथा विदेशबाट सम्झिनुहुने सबै सबै सबैमा तपाईँहरूलाई फेरि पनि म हृदयदेखि नै सम्झिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।